त्यति हो, त्यति बनाउने भन्दाखेरि बनाएको छ उम्किएको छैन, नबनाएको फेरि उम्किएको छ। अर्को त्यो गराउने भन्दाखेरि मानिनन् पहिला। कतिजना मान्छेले भनेको यहाँ टेरिन।
तुरन्त बाटो टाल्नुहोस्, होइन भने हामी बाटो चाहिँ जाम गरेर भोलि चाहिँ यहाँ सडक चाहिँ हामी जाम गरिदिन्छौँ, होइन भने चाहिँ यो बाटो आवाजात गर्ने बाटो सहज ढङ्गले वातावरण आवाजात गर्ने सिर्जना गर्ने काम जनप्रतिनिधिहरू आज वडा अध्यक्ष यो लगायतको यो टोलीले चाहिँ तुरुन्तै चाहिँ गर्नुपर्छ भन्ने हामीलाई लाग्छ।
र अहिले तत्काल महानगरपालिकाको त्यो खाल्टाखुल्टीका पुर्ने योजना नभएको कुरा जानकारी आएको छ, होइन।
पोखरा महानगरपालिकाको बजार क्षेत्रका विभिन्न सडकहरूमा परेका खाल्डा खुल्डीका कारण दुर्घटनाको जोखिम बढ्दै गएको भन्दै नागरिकहरूले असन्तुष्टि जाहेर गरेका छन्। निरन्तरको वर्षाका कारण पोखराका विभिन्न सडकहरूमा खाल्डाखुल्डी परेको भए पनि महानगरपालिका र सडक विभागको समयमै ध्यान नपुग्दा दुर्घटनाको जोखिम बढेको उनीहरूको गुनासो छ। सडकमा परेका खाल्डाखुल्डीहरू पटक पटक टाल्ने काम गरिए पनि कम गुणस्तरका कारण त्यो टिकाउ हुन नसकेको उनीहरूको तर्क छ। सडकमा परेका खाल्डाखुल्डीका कारण दुर्घटनाको जोखिम बढेको र सडकको हालत थप कमजोर बनेको भन्दै पोखरा 6, नारेश्वर र जरिबर आसपासका स्थानीयहरूले यसतर्फ स्थानीय सरकारको ध्यानाकर्षण गरेका छन्। यसको तत्काल मर्मत गरी सडकको अवस्था सुधार गर्न स्थानीय एक टोल विकास संस्थाका अध्यक्ष तुलसी दाहालले आग्रह गरेका छन्।
अहिले यो पोखरा 6 बैदामको एरियामा अहिले बाटोहरू चाहिँ एकदमै तहस नहस भएर भत्किएको छ। अहिले एक महिना पहिला टालेको बाटो अहिले हिँडी नसक्नु भएर स्कुटरहरू, मोटरसाइकलहरू पानी आएको बेलामा एकदमै सित चाहिँ छेद विच्छेद हुने गरी ढलेका छन्। एकदमै दुर्घटना निम्ति आएको छ। तर दुर्घटना नियन्त्रण गर्नको लागि यो बाटो व्यवस्थित गर्नको लागि नगरपालिका, सडक विभाग कसले गर्ने हो यो विषयमा अत्यन्तै छिटोभन्दा छिटो यो बाटो टाल्नुपर्छ। यदि यो बाटो नियन्त्रण टालिएन भोलि भनेदेखि यहाँ मान्छेको ज्यानै पनि जान सक्छ। त्यो भएर यो दुर्घटना नहोस्, यहाँ मान्छेको चाहिँ ज्यान पनि नजाओस्, अप्ठ्यारोमा कोही पनि नपरोस् भन्नको लागि यो बाटो एकदमै सिधो जनतालाई कर बढाइएको छ। अहिले दुनियाँ हरेक सडक कर भनेर दुनियाँभरका करहरू, घर कर, बहाल कर, दुनियाँभरका करहरू उठाइएको छ, फोहोर कर भनेर भनिएको छ। तर आज सडकको दुर्गति देख्दाखेरि पोखरा महानगरपालिकाको वडा नम्बर 6 को यस्तो विशेष ठाउँमा पनि आज यस्तो किसिमको बाटोको दुर्गति देख्दा हामीलाई धिक्कार लाग्छ। हामीले कर तिरेका छौँ सरकारलाई, नगरपालिकालाई, वडालाई, तर चाहिँ आज व्यवस्थित हुन सकेको छैन। त्यसो भएको कारणले यो वडाबाट यी भएका बाटाहरू, भत्केका बाटाहरू यथाशक्य जति सक्दो छिटो यो बाटो टाल्नुपर्छ र चाहिँ मान्छेलाई सहज ढङ्गले आवाजात गर्ने वातावरण सिर्जना गर्नुपर्छ। जानकारी गराउने तुरुन्तै बाटो टाल्नुहोस्, होइन भने हामी बाटो चाहिँ जाम गरेर भोलि चाहिँ यहाँ सडक चाहिँ हामी जाम गरिदिन्छौँ।
करिब एक महिना अगाडि मर्मत गरिएको उक्त सडक निकै छोटो समयमा फेरि उस्तै बनेको प्रति उनीहरूले यसमा प्रयोग गरिएको अलकत्र र निर्माण सामग्रीको गुणस्तरमाथि नै शङ्का व्यक्त गरेका छन्। उनीहरूको भनाइले बाटो निर्माणमा कमिसनको खेल पो हो कि भन्ने आशयहरू व्यक्त गरिरहेका छन्। उनीहरूका अनुसार यसप्रति स्थानीय सरकारको ध्यान जानु आवश्यक देखिन्छ। तर गफमा मात्र समृद्धि देख्ने असक्षम नेतृत्वका कारण विकासमा पटक पटक धोका हुने गरेको नागरिकहरूले गुनासो गरेका छन्। वर्षे विकासको मोडल फेर्न र दिगो विकासका उपायहरूको अवलम्बन गर्न उनीहरूले सुझाव दिएका छन्।
यहाँ चाहिँ पर्यटकीय क्षेत्र लेक साइडमा विशेष गरी यहाँ चाहिँ विभिन्न देशका मान्छेहरू घुम्न आउने ठाउँ, यहाँ बाटाहरू खाल्डाखुल्डी परिरहेका छन्। पानी आउँदाखेरि त कतिपय मोटरसाइकलमा हिँडेका मान्छेहरू बाटोमा गुल्टिन्छन्, यस्तो अवस्था छ। यो चाहिँ बाटो चाँडोभन्दा चाँडो सरकारले यो बाटो सडक विभागले गर्ने कि नगरपालिकाले गर्ने कि वडाले गर्ने हो, चाँडोभन्दा चाँडो यसलाई हेरेर जनताहरूलाई सुविधा दिने हिसाबले बाटो पक्की बाटो बनाएर यो झारा टार्ने। मैले आजभन्दा एक महिना अगाडि टाल्दै गयो, नगरपालिका आएर सडक विभाग आएर टाल्दै गयो, पछि बाटो फेरि अहिले एक महिनापछि उस्तै भएको छ। यो नहोस्, अब बाटो बनाउँदाखेरि वडाले, नगरपालिकाले, सडक विभागले विशेष गरेर बाटोलाई लामो समयसम्म टिक्ने हिसाबले, सधैँलाई हुने हिसाबले काम गरियोस्, बजेट मात्रै पचाउने हिसाब नगरियोस् भन्ने अनुरोध गर्दै।
जहिले पनि यसो काम गरे जस्तो गर्यो, कमिसन खाने, बजेट निकाल्ने, पैसा सिद्ध्याउने मात्रै छ, होइन? अलिकति होइन गुणस्तरको बनाएर अलिकति टिकाउपनको गराए पो अनि जनताले सुविधा पाउँछ।
अब यो पुरेको चाहिँ कति एक डेढ महिना पनि भएको छैन। पहिला पुर्दाखेरि अलिअलि यतिको खाल्डो थियो है, पुर्दाखेरि भनेको पहिले यति खाल्डोले पुर्नु न भनेर भनेको, भन्दाखेरि यति त केही फरक पर्दैन भन्नु। अनि भन्दाखेरि अब यो त पछि फेरि गाडीले कुद्दा कुद्दा खाल्डो हुन्छ, हुँदाखेरि यसले नि यतिको पुरिराख्यो हुन्थ्यो भने हुन्न हुन्न यतिकोमा ठिक हुन्छ भन्ने, अनि भनेर त्यति छोडेर गएँ। अनि छोडेर गएँ फेरि अहिले त्यही सानो खाल्टो र अहिले फेरि ठुलो भइसक्यो। बनाएको छ त्यति हो, त्यति बनाउने भन्दाखेरि बनाएको छ उम्किएको छैन, नबनाएको फेरि उम्किएको छ।
तालको हत्या भइराखेको छ, दिनदिन ताल पुरियो छ, आरती गर्ने ठाउँ चाहिँ जो जमिन टोइलेटको ऊ बगेको छ, बाटो यस्तो छ, यो सरकार कस्तो हो, ओली आफै मात्रै खिसा हाल्छन्, अब प्रचण्ड आफै मात्रै च्यापचुप पार्छन्, बेलायत जान्छन्, घुम्छन्, अब हामीले गाह्रो हुन्छ नि।
तर पोखरा महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष जगतबहादुर पहाडीले भने सडकको उक्त हालतप्रति आफू पनि दुखी रहेको जनाउँदै तत्काल मर्मतका लागि आवश्यक समन्वय गर्ने आश्वासन दिएका छन्। पर्यटकीय स्थलका रूपमा परिचित लेकसाइड जाने मुख्य मार्ग जिरो हल्लनचुकको सडकले आफूलाई पनि गिज्याइरहेको उनको तर्क छ।
लेक साइडको बुलौँदोदेखि वडा प्रहरी कार्यालयसम्मको जुन त्यो हाइवे छ नि, त्यो मुख्य बाटो जुन अहिले अलिक खाल्टाखुल्टी पनि परेको छ, विगतमा पनि यस्ता खाल्टाखुल्टीहरू परिराखेका हुन्थे र यसलाई महानगरपालिकाले चाहिँ नि 2-2 महिनामा 3-3 महिनामा यसलाई चाहिँ नि मेन्टेन गरेको थियो र अहिले बर्खाको ठाउँमा केही खाल्टाखुल्टी देखिएका छन्। यद्यपि अरू वडाहरूमा पनि छ क्या, जस्तै 7मा 8मा पनि यो बढी खाल्टाखुल्टी परेको छ र त्यसलाई अहिले महानगरपालिकाले एउटा आरपल कङ्क्रिट रोड बनाउने भन्ने कुरा चाहिँ नि योजनामा समावेश गरेको छ। अब त्यो राम्रो बाटो बनाउने भन्ने कुरा छैन, त्यो छैन, गौरव गर्ने ठाउँ छैन म भन्दिनँ, किनभने त्यो बाटो कमजोर छ भनेर त हामीले विगतदेखि त भनेका थियौँ। त्यो बाटो निर्माण गर्दाखेरि पहिला पनि चाहिँ नि सडक विभागले गरेकै हो, होइन, गरेको हो र अहिले पनि त्यसको मेन्टेन गर्ने काम सडक विभाग नगरपालिकाले गरेर राखेको छ। मलाई लागेको छ मैले, किनभने अब मसँग त्यत्रो स्रोत साधन त छैन त्यो बाटो बनाउने, मैले त सम्बन्धित निकायमा घचघच्याउने हो, मैले भनिराखेको हुन्छु, महानगरपालिकालाई कराएको छु, सडकमा पनि चाहिँ नि ल न डी साहब यो के गरेर बनाउने, साह्रै बिग्रियो भन्ने कुरा गरिराखेका छौँ, होइन। त्यस कारणले भयो भने हामी गर्छौँ भन्ने कुरा डी साहबले पनि आश्वासन दिनुभएको छ है।
तर अधिकांश नागरिकहरूले भने चुनाव ताका जनताका प्रतिनिधिहरूले जनताका सामु गरेका बाचाहरू बिर्सिएको टिप्पणी गरेका छन्। यसप्रति सचेत रहन उनीहरूको सुझाव छ।
नमस्कार, म तुलसी दाहाल, पोखरा 6 बैदामको यो बसन्त बैठक टोल विकास संस्थाको अध्यक्ष। अहिले यो पोखरा 6 बैदामको एरियामा अहिले बाटोहरू चाहिँ एकदमै तहस नहस भएर भत्किएको छ। अहिले एक महिना पहिला टालेको बाटो अहिले हिँडी नसक्नु भएर स्कुटरहरू, मोटरसाइकलहरू पानी आएको बेलामा एकदमैसित चाहिँ छेद विच्छेद हुने गरी ढलेका छन्, एकदमै दुर्घटना निम्ति आएको छ। त्यसो भएको कारणले यो अहिले हामी यो बसन्त बैठक यो नारेश्वरको बोट वरिपरि हामी अहिले छौँ। तपाईँ देख्न सक्नुहुन्छ बाटोमा यहाँ गाडीहरू हिँडिरहेका छन्, तर मोटरसाइकल स्कुटर आयो भने भङ्ग्रामा ढल्ने स्थिति छ। त्यो खाल्टो छल्चुभन्दा दुर्घटना भएको छ। तर दुर्घटना नियन्त्रण गर्नको लागि यो बाटो व्यवस्थित गर्नको लागि नगरपालिका, सडक विभाग कसले गर्ने हो, यो विषयमा अत्यन्तै छिटोभन्दा छिटो यो बाटो टाल्नुपर्छ। यदि यो बाटो नियन्त्रण टालिएन भोलि भनेदेखि यहाँ मान्छेको ज्यानै पनि जान सक्छ। त्यो भएर यो दुर्घटना नहोस्, यहाँ मान्छेको चाहिँ ज्यान पनि नजाओस्, अप्ठ्यारोमा कोही पनि नपरोस् भन्नको लागि यो बाटो एकदमै सिधो जनतालाई कर बढाइएको छ। अहिले दुनियाँ हरेक सडक कर भनेर दुनियाँभरका करहरू, घर कर, बहाल कर, दुनियाँभरका करहरू उठाइएको छ, फोहोर कर भनेर भनिएको छ। तर आज सडकको दुर्गति देख्दाखेरि पोखरा महानगरपालिकाको वडा नम्बर 6 को यस्तो विशेष ठाउँमा पनि आज यस्तो किसिमको बाटोको दुर्गति देख्दा हामीलाई धिक्कार लाग्छ। हामीले कर तिरेका छौँ सरकारलाई, नगरपालिकालाई, वडालाई, तर चाहिँ आज व्यवस्थित हुन सकेको छैन। त्यसो भएको कारणले यो वडाबाट यी भएका बाटाहरू, भत्केका बाटाहरू यथाशक्य जति सक्दो छिटो यो बाटो टाल्नुपर्छ र चाहिँ मान्छेलाई सहज ढङ्गले आवाजात गर्ने वातावरण सिर्जना गर्नुपर्छ। म पोखरा महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यू लगायतलाई यो टोलीलाई म अनुरोध गर्न चाहन्छु, यथाशक्य छिटोभन्दा छिटो यो बाटो चाहिँ टाल्नको लागि म अनुरोध गर्न चाहन्छु। र हाम्रो हिजो टोल विकास संस्थाको फेवा टोल विकास संस्था हल्लनचोकदेखि थियौँ र हामी चाहिँ यो बसन्त बैठक टोल विकास संस्थाको हामी छलफल पनि गऱ्यौँ। यो बाटो यदि चाहिँ टाल्ने काम तुरन्त भएन भने हामी चाहिँ पहिला नम्बर भोलि पर्सि आइतबार हामी डेलिगेसन जाने, वडा नम्बर 6 को कार्यालयमा डेलिगेसन जाने र वडा अध्यक्षज्यू लगायतलाई यो भनेर जानकारी गराउने, तुरन्तै बाटो टाल्नुहोस्, होइन भने हामी बाटो चाहिँ जाम गरेर भोलि चाहिँ यहाँ सडक चाहिँ हामी जाम गरिदिन्छौँ, होइन भने चाहिँ यो बाटो आवाजात गर्ने बाटो सहज ढङ्गले वातावरण आवाजात गर्ने सिर्जना गर्ने काम जनप्रतिनिधिहरू आज वडा अध्यक्षज्यू लगायतको यो टोलीले चाहिँ तुरन्तै चाहिँ गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। यो हाम्रो चाहिँ जिम्मा होइन, यो सडक विभागको भनेर यदि उहाँहरू पन्छिन चाहनुहुन्छ भने यो सडकमा चाहिँ कर चाहिँ उहाँहरूले किन उठाउनुहुन्छ? यो बहाल कर, घर सडक कर भनेर दुनियाँ कर उठाउने, आज बाटो बनाउने बेला अर्काको जिम्मा हो भनेर भनिन्छ भने यसमा हामी मान्नेवाला छैनौँ। हामी चाहिँ आइतबार चाहिँ यहाँ पुरै डेलिगेसन हामी जाँदैछौँ। त्यसो कारणले यो बाटो चाहिँ यथाशक्य छिटो बाटो टाल्नुपर्छ, यहाँ जनतालाई सहज ढङ्गले आवत जावत गर्ने वातावरण सिर्जना गर्छ भन्ने म चाहन्छु।
त्यो एक दुई महिना अगाडि टालेको चाहिँ कसरी भत्कियो त्यो?
यो चाहिँ एकदमै डुप्लिकेट ढङ्गले टाले, एकदम पुरै कमिसनको चक्करमा लाएर यसो टाले जस्तो गरे, तर चाहिँ एक ठाउँमा टाले चाहिँ अरे त्यहाँ टालेको ठाउँ फेरि भत्किया छ, अर्को ठाउँमा भत्किया छ। तपाईँ हेर्न सक्नुहुन्छ टालै टाला, प्रत्येक चाहिँ दुई दुई महिनामा 3-3 महिनामा टाला हालेका छन्, दुई दुई महिनामा भत्किया छ, कमिसन पैसा खाएका छन्, ठेक्का दिएका छन्, खाएका छन्, खाएका छन्। यो जनतालाई चाहिँ यो कर उठाउने र चाहिँ खाने भन्दा काम अरू केही पनि भएन सरकारी निकायबाट। त्यो भएर सरकारले यस्ता विषयमा चाहिँ कमसेकम बनाएपछि बलियो हुने ढङ्गले, यो चाहिँ दुरुपयोग नहुने ढङ्गले चाहिँ काम गरोस् भन्ने म चाहिँ अनुरोध गर्न चाहन्छु। यदि अनुरोध गर्दा गर्दै पनि यो बाटो फेरि भत्कने गरी बनाउँछन् भने यो अब चाहिँ भ्रष्टाचार चरम सीमामा गएको छ भन्ने कुरो बाटाले देखाइरहेको छ। हामीले भ्रष्टाचार गरेका छैनौँ भनेर यिनीहरूले भन्ने स्थिति छैन। म यही भन्न चाहन्छु।
कमिसनको खेलमा जनप्रतिनिधिहरू पनि सामेल छन् भन्ने हो कि कसो?
अब ठ्याक्कै जनप्रतिनिधिले त्यसरी चाहिँ तोक्न मिल्दैन, तर चाहिँ कर्मचारीको चाहिँ यहाँ मिलेमतो छ। किन कसले मिलेमतो छ भने यहाँ 10 लाखमा ठेक्का दियो भने यहाँ 2 लाखको काम हुन्छ, 8 लाख रुपियाँ कर्मचारी जनप्रतिनिधि लगायत यसमा चाहिँ संलग्न हुने चाहिँ ले यसमा चाहिँ मिलेमतोमा चाहिँ यहाँ कमिसन खाइएको छ। त्यो भएको कारणले चाहिँ यो बाटो बिग्रेको छ, बाटो बलियो बनेको छैन र बाटो छिटो भत्किएको छ। त्यसो भएको कारणले यो सबै सचेत हुन आवश्यक छ। यो चाहिँ बाटो यथाशीघ्र राम्रो खालको बाटो बनाउन चाहिँ म जोरदार माग गर्न चाहन्छु।
आफ्नो घरको अगाडिको बाटो संरक्षण गर्ने दायित्व नागरिकको पनि हुन्छ कि हुँदैन?
नागरिकले त हेर्ने हो, हामीले चाहिँ हामीसँग केमिकल हुँदैन, हामीसँग कतिमा ठेक्का दिएको कसै, हामीले चाहिँ अलिकति भत्किया ठाउँमा यो टाल्न लगाएको ठाउँमा हामीले हेर्छौँ, अलि यो राम्रोसँग पुरै टाल्नु भने हामीलाई यति जिम्मा छ भनेर त्यहाँ आएका चाहिँ ती कामदारहरूले भन्छन्। ती कामदारलाई नै हामीले चाहिँ घोरे ठाई लाउने कुरो त भएन, हामीले जिम्मा लिएका होइन, उनीहरूले नापेर एउटा हिसाबले लिँदो रहेछन्।
भनेको नापेर
अनि फेरि अर्को पटक अर्को ठाउँमा फेरि कमिसन खान पाइन्छ भनेर अर्को ठाउँको अर्को पटकलाई जिम्मा लिने गरी उनीहरूले चाहिँ त्यो खालको चाहिँ गरेका हुँदो रहेछन्। त्यो भएर भने जति काम पनि गर्दैनन्। अब ठेक्का कति दिएको त थाहा पनि हुँदैन जनतालाई। त्यो भएको कारणले पुरै गर्नुहोस्, राम्रोसँग गर्नुहोस् भनेर हामीले पटक पटक ताकत लाउँछौँ, तर उनीहरूले चाहिँ त्यो पुछार नगरिकन अनि त्यो झारा टार्ने काम गरेर गरेका छन्। त्यो भएर भत्किया छ,
बाटो बनाइदिन पर्यो, नत्र बन्द गर्ने होइन?
नत्र बन्द गर्ने। हामी बाटो बन्द गर्न तयार छौँ। यदि यो बाटो यो नारेश्वर वरिपरि डिको बाटो जरेबरसम्म हेर्नुहुन्छ तपाईँ, लथालिङ्गै छ बाटो। यदि यो बाटो अब चाहिँ छिटोभन्दा छिटो टालिएन भने हामी बाटो बन्द गरेर पुरै गरालो आएर बाटो बन्द गर्छौँ। भने किन बन्द गर्यो भन्यो भने बाटो बनाउनुहोस् अनि बाटो खुल्ला गर्नुहोस्, होइन भने तपाईँलाई चाहिँ जनतालाई यसरी चाहिँ जनतै मर्ने गरी चाहिँ सडक चाहिँ अत्र यत्रतत्र पार्न पाइँदैन, छाडा पार्न पाइँदैन भन्ने हाम्रो चाहिँ त्यो माग हो। धन्यवाद।
ल नमस्कार, म यमप्रसाद तिमिल्सिना, पोखरा जरेबर। यहाँ चाहिँ पर्यटकीय क्षेत्र लेक साइडमा विशेष गरी यहाँ चाहिँ विभिन्न देशका मान्छेहरू घुम्न आउने ठाउँ, यहाँ बाटाहरू खाल्डा खुल्डी परिरहेका छन्। पानी आउँदाखेरि त कतिपय मोटरसाइकलमा हिँडेका मान्छेहरू बाटोमा गुल्टिन्छन्, यस्तो अवस्था छ। यो चाहिँ बाटो चाँडोभन्दा चाँडो सरकारले यो बाटो सडक विभागले गर्ने कि नगरपालिकाले गर्ने कि वडाले गर्ने हो, चाँडोभन्दा चाँडो यसलाई हेरेर जनताहरूलाई सुविधा दिने हिसाबले बाटो पक्की बाटो बनाएर यो झारा टार्ने, मैले आजभन्दा एक महिना अगाडि टाल्दै गयो, नगरपालिका आएर सडक विभाग आएर टाल्दै गयो, पछि बाटो फेरि अहिले एक महिनापछि उस्तै भएको छ। यो नहोस्, अब बाटो बनाउँदाखेरि वडाले, नगरपालिकाले, सडक विभागले विशेष गरेर बाटोलाई लामो समयसम्म टिक्ने हिसाबले सधैँलाई हुने हिसाबले काम गरियोस्, बजेट मात्रै पचाउने हिसाब नगरियोस् भन्ने अनुरोध गर्दै मेरा सबै जनताहरूलाई सुविधा दियोस्। यो अहिलेको सरकारले विशेष हजुर
यो किन हुन्छ होला जस्तो लाग्छ? यो के जस्तो टाल्दै जाने होइन, भत्किँदै जाने, यो किन हुन्छ होला खास बाटोमा चाहिँ?
यो टाल्दै जाने भत्किँदै जाने के हो भन्दाखेरि म यहाँ आएर देख्छु जहाँ भत्किएको छैन त्यहाँ ठुलो टालो हालेको हुन्छ, जहाँ भत्किएको छ त्यहाँ सानो टालो हाल्छ। अनि यो बाटोको स्लोप पनि नमिलेर यहाँ चाहिँ यो चाहिँ पिच बाटोमा के हुँदो रहेछ भने अलिकति सम्मो परेको छ भने पानी जम्यो भने जस्तो गऱ्यो भने भत्किहाल्छ।
ए
त्यो ठाउँलाई विशेष ढलान गरेर उ गर्ने कि पटक पटक यो टालिरहनुभन्दा यो ढलान गर्ने हेरेर ढलान गरेर गऱ्यो भने बलियो हुन्छ जस्तो लाग्छ।
भनेको कतै कतै प्राविधिक कुरा पनि अलिकति नमिलेर होला।
यो प्राविधिक कुरा नमिलेर, दक्ष प्राविधिक नभएर हो। यो बाटोलाई चाहिँ विशेष गरेर चाहिँ नगरपालिकाले यहाँको स्थानीय जनताले पनि सहभागिता नबनाएर यो बाटो यस्तो भयो।
गुणस्तरको कुरो पनि आउँछ कि आउँदैन?
गुणस्तर त अब तपाईँको यो बाटो आउँछ, उनीहरूले सानो थोरै चाहिँ ओलिएर आउँछ, टाल्छ, यहाँका समुदायलाई ल यसो गर्छ, सही गराउँछन् नगरपालिकाले, वडाले सही गराउँछ, बजेट भयो, गुणस्तर त्यहीँ ऊ हुन्छ। खास गुणस्तरै नभएर, गुणस्तर नभएर त्यो चाहिँ सम्म परेको ठाउँमा ढलान गरिदियो भने स्लोप परेको ठाउँमा यो चाहिँ केही हुँदो रहेछ। यो बाटो सम्म भएको ठाउँमा ढलान गरेर त्यसलाई संरक्षण गर्यो भने बल्ल लामो समय चाहिँ ठिक छ। ल धन्यवाद।
जहिले पनि यसो काम गरे जस्तो गर्यो, कमिसन खाने, बजेट निकाल्ने, पैसा सिद्ध्याउने मात्रै त छ होइन। अलिकति होइन गुणस्तरको बनाएर अलिकति टिकाउपनको गराए पो अनि जनताले सुविधा पाउँछ। पिच गरेको एक हप्ता पानी पर्नुपर्छ, भोलिपल्ट खत्तम भयो। पानी मात्रै पर्नु पर्यो, पानी परेन भने।
हजुरको शुभ नाम के अरे? हजुरको शुभ नाम?
म विष्णु गुरुङ, घर यही हो
विष्णु गुरुङ। घर चाहिँ कहाँनिर? यहीहरू हो। यहीँको छिमेकी यत्रो बाटो भएन नगरपालिकालाई भन्नुहुन्छ नि वडालाई
भनेर कसैले सुन्छन् हाम्रो कुरा?
सुन्न पऱ्यो, जानु पऱ्यो, दबाब दिनु पऱ्यो नि।
त्यही दिन अब सुन्नु त पर्थ्यो, अब खास गरी सुन्न पर्थ्यो त्यो पब्लिकले भनेको। अरू देशमा भने पब्लिक ठुलो हो, यहाँ त अब सबैभन्दा माथिको ठुलो हुन्छ नि होइन?
अब के गर्दा चाहिँ यो के हुन्छ त ल भन्नुहोस् हजुरको राय।
त्यस्तै हो। के गर्दा हुन्छ, गुणस्तरको बनायो भने केही टिकाउ हुन्छ होला। जस्तो अब विदेशतिर हो भने त पुरै यो यहाँ त यो टाल्ने मात्रै काम गर्छ नि त। यसलाई टक्क के अरे त्यो यहाँ के भन्छ त्यो काट्ने कुरो हुन्छ क्या, सिमेन्ट काट्ने, टक्क काटेर त्यसलाई चाहिँ गुणस्तरको बनायो भने ठिक छ नि, 15, 20, 30 वर्षै टिक्छ नि त।
बाटो कस्तो बनायो भनेदेखि अलिक
त्यस्तो किसिमको बनाइदियोस् न। अनि ढुक्क, अनि यो यहाँ लगाएको लगाउने अर्को ठाउँमा लगाउन पाइन्छ नि, बरु अलि धेरै बजेट लाग्छ होला सुरुमा होइन, अलि पैसा धेरै लाग्छ होला। अब सब प्रत्येक साल बनाउँदै प्रत्येक महिना बनाउँदै त त्यो त बजेट सिध्याउने पैसा सिध्याउने मात्रै काम भयो नि त, के काम भयो त त्यो?
अनि तपाईँले कर त तिर्नु भएको छ होइन, अनि नगरपालिकालाई पनि वडालाई पनि गएर भन्नुहुन्छ होला बाटो बनाउनुहोस् हाम्रो अगाडि भन्नुहुन्छ होला।
ए कर त, ए बाबा कर त अहिले त अब भनिन्छ र कर सरकारै भनेर भनिन्छ नि त।
त्यो भनेपछि तपाईँ तिरेको कर सदुपयोग भएको जस्तो लागेन हजुरलाई?
के सदुपयोग भन्ने अब नेताहरूको पकेटमा गयो, के सदुपयोग भन्नु? त्यसलाई सदुपयोग भन्नुहुन्छ के भन्नुहुन्छ तपाईँ?
म हिलसाइड स्कुलमा पढ्छु।
अनि बाटो तिम्रो अगाडिको सबै बिग्रिएर छ,
स्कुलबाट आउँदाखेरि सधैँ बाटो बिग्रिन्छ, सधैँ म लड्छु, फोहोरहरू कपडा फोहोर हुन्छ, त्यही भएर बाटो बनाउनु पर्छ कि।
कसका भएर भन्नु कुरै कुराले हुनु व्यवहार हुनु पऱ्यो नि।
यो कसले बनाइदिने हो?
त्यो त सरकारले बनाउनु पर्छ नि, हामीले बनाएर हुन्न।
हामीले पैसा नेपाली काङ्ग्रेसको सरकारले।
भनेपछि बाटोमा हिलो फड्किन्छ, कपडा फोहोर हुन्छ होइन, लड्छ, तिमी हिँड्दै जाने हो?
बस त्यतासम्म आउँछ, अनि त्यहाँ एक घन्टा घुम्नभन्दा त हिँडेर आउँछु कि बाटो।
उता भनेको कता?
अब त्यहाँ जडेबरमा रोक्छु।
बाटो बनाउनु पऱ्यो नि त।
बाटो बिग्रिएर गर्दा बसमा नि झ्याक्का झुक्कुर हुन्छ, माथि उफ्रिन पर्छ, टाउको ठोक्किन्छ, त्यही भएर हिँडेर आउनुपर्छ। जयन न्यौपाने।
जयन न्यौपाने।
ल नाम भन,
नमस्कार, मेरो नाम आदित्य राज पहाडी, म हिलसाइड इङ्ग्लिस स्कुलमा पढ्छु,
कतिमा पढ्ने हो?
कक्षा 9मा।
तिम्रो घर चाहिँ यहीँ वरिपरि हो?
हजुर।
बाटो बिग्रिएर छ घर अगाडिको,
यो यस्तै हो।
पहिलेबाट यस्तै छ?
2-3 वर्ष भयो यस्तो हुन थालेको।
खाल्डा खुल्डी पर्न थालेको,
हजुर।
बनाउन पर्छ पर्दैन?
पर्छ नि त्यो बनाउने त्यो सरकार हो, पुरै करप्सन गर्छ, कोही छैनन् बनाउने।
ए अनि तिमी स्कुल जाने बेलामा आउने बेलामा साह्रो गाह्रो केही अप्ठ्यारो छ?
छ कहिले लडिन्छ स्कुल जाने बेला, हिलो हिलो भइन्छ खाल्डा लडेर स्कुल जाने बेला, फर्किँदा त्यही हो।
पानी पर्दाखेरि झन् अप्ठ्यारो हुन्छ होला हो?